सो गाइज, एमएनआरमा बेसिक कम्प्युटरमा हामीहरू के के सिकाउँछौँ भन्ने कुरो छ र सबैभन्दा पहिला हामी सुरुदेखि सुरु गर्नेछौँ। र सबैभन्दा पहिला तपाईँलाई प्रिन्टर चलाउन हामी सिकाउँछौँ है। यसमा फोटोकपी, स्क्यानिङ, प्रिन्ट आउट है। यो पहिलो कुरा जो चिज हामीले आफू तपाईँले एडिसनल सिकाउँछौँ र सिपियुलाई हामीले खोलेर चेक गरेर सिकाउँछौँ। सेकेन्ड कुरा त्यो पनि हामी सिकाउनेछौँ है, don't worry. जसले सिकेको छैन त्यसले सिक्न पाउनेछ है। सो नेक्स्ट कुरो तपाईँलाई चाहिँ नर्मल चिजहरू सब सिकाउँछौँ है, जस्तो मार्कसिट बनाउन, सर्टिफिकेट बनाउन है, सानो सानो तपाईँको त्यो प्याम्पलेट बनाउनदेखि लिएर तपाईँको भिजिटिङ कार्ड बनाउन, आइडी कार्ड बनाउन, लोगो बनाउन, लेटर लोगो जस्तो बिस्तारै बिस्तारै सबै चिजहरू हामी एड गरेर आएको छौँ। र सँगसँगै यस्ता इमोजीहरू, आइकन्सहरू यो सबै बनाउन हामी सिकाइरहेको छौँ है। यसमा तपाईँलाई देख्ने सकिन्छ यस्ता चिजहरू सबै यतातिर निकाल्नदेखि लिएर सबै चिजहरू सिकाउँछौँ, क्युआर कोड बनाउन सिकाउँछौँ है। सो अब नेक्स्ट कुरो जो धेरै जस्तोले चाहन्छ यसमा के अरू सिकाउने भनेको एमएस अफिस चाहिँ तपाईँको माइक्रोसफ्ट वर्ड डकुमेन्ट चाहिँ सिकाउँछौँ, एमएस वर्ड है। त्यसपछि पावर पोइन्ट, एक्सेल त्यो त कमन चिज हो। इन्टरनेट कन्सेप्टहरू जसमा इमेल आइडी, आउटलुकहरू यस्ता यस्ता चिज बनाउन चाहिँ हामी सिकाउँछौँ भने इन्टरनेटमा तपाईँको चाहिँ जस्तो गुगल डकुमेन्ट्सहरूमा कसरी गर्ने, कसरी सेयर गर्ने, त्यस्ता चिजहरू हामीले एड गर्छौँ। इमेलमा कसरी एकअर्कालाई कम्युनिकेट कसरी गर्ने त्यो पनि हामी सिकाउँछौँ है। एमएस वर्डमा सारा टुल सिकाउँछौँ, एक्सेलमा सारा टुल सिकाउँछौँ, सारा मतलब जति पनि बेसिकमा छन् त्योभन्दा बढी हामी एडिसनली एड गरेर पनि सिकाउँछौँ है। जति हामीलाई कोर्सभन्दा पनि हामी एडिसनली एड सिकाएर हुन्छ यसमा। र नेक्स्ट कुरो नेपाली टाइपिङमा के सिकाउनुहुन्छ भन्ने हुन्छ। र नेपाली टाइपिङमा चाहिँ हाम्रो दुईवटा नेपाली टाइपिङ छ। फर्स्टमा युनिकोड रोमनाइज छ, यता तपाईँको प्रीति फन्ट छ। हामी तपाईँको लागि चाहिँ तपाईँले जति छिटो जो सिक्न सक्नुहुन्छ तपाईँलाई त्यो तपाईँको अप्सन हुन्छ। र युनिकोडको पनि घाटा छैन, तपाईँलाई 95% युज युनिकोड भइरहेछ, यो पनि सिकाउँछौँ। तपाईँलाई जो सजिलो लाग्छ तपाईँ त्यसबाट तपाईँ जान सक्नुहुन्छ। अब नेक्स्ट कुरो र तपाईँले सर प्रीति फन्ट कसलाई सिकाउनुहुन्छ भनेको यो चाहिँ तपाईँको ग्राफिक डिजाइनिङवालाहरूलाई चाहिँ सिकाउनु पर्ने हुन्छ, म्यान्डेटरी हुन्छ। डिप्लोमावालालाई पनि सिकाउनु पर्ने हुन्छ, भिडियो एडिटिङवालालाई पनि सिकाउनु पर्ने हुन्छ। भिडियो एडिटिङ कोर्स देखेको छैन, त्यसलाई हामी पछि निकाल्छौँ। र अब के के सिकायो भन्ने कुरो हुन्छ तपाईँको सबै चिजहरू है। टाइपिङहरूदेखि लगाएर इङ्ग्लिस टाइपिङ पनि हामी सिकाउँछौँ, don't worry. English typing चाहिँ मेन हो, त्यसलाई पनि हामी राखेका हुन्छौँ। इङ्ग्लिस टाइपिङ, नेपाली टाइपिङ सबै राखेको हुन्छ। साथसाथै यता कम्प्युटरहरू बेसिक ट्रबल सुटिङहरू चाहिँ है, तपाईँका जस्तो वालपेपर, थिम्सहरू बदल्नुदेखि लगाएर कैयौँ चिजहरू है, फाइल डिलिट गर्ने जस्तो लगाएर जति पनि पोसिबल चिज छ हामीले। अनि प्रोजेक्ट वर्कहरू पनि सिकाउँछौँ, जस्तो के के फर्म बनाउनुदेखि लगाएर के के कामहरू बिस्तारै बिस्तारै हामी सबै चिजहरू एड गरिरहेको छौँ है। प्रोजेक्ट वर्कहरू पनि सिकाएर हुन्छौँ, don't worry. यसमा जस्तो अनलाइन फर्म भर्न पनि सिकाइरहेको हुन्छ, जस्तो लोकसेवा फर्म कसरी भर्ने त्यो पनि हामी यसमा सिकाइरहेका हुन्छौँ, एड गरिरहेका हुन्छौँ। बेसिक कम्प्युटर भन्दाखेरि चाहिँ धेरै कम पनि होइन, हामीले एमएनआरले धेरै एड गरेर हुन्छ। र एआई टुल्समा चाहिँ च्याट जिपिटी, जेमिनाई स्पेसली हामीले पावर पोइन्ट गर्दाखेरि तपाईँलाई त्यही सिकाउँछौँ कसरी के निकाल्ने र गुगल इमेजहरू कसरी निकाल्ने, इमेजहरू कसरी थाहा पाउने, यो पेड हो कि यसलाई डाउनलोड गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरोदेखि लगेर सारा चिजहरू हामी यसमा एड गरिरहेका हुन्छौँ, don't worry है। यो चाहिँ एमएनआरको मेन चाहिँ एमएनआरले चाहिँ यसमा कसरी एड गरेको हुन्छ एमएनआर भन्ने चाहिँ है। यो चाहिँ भित्र इन्टरनली हामी देखाइरहेको छौँ है। सो एमएनआरले चाहिँ एड गरेर हुन्छ। र बाँकी तपाईँहरूलाई चाहिँ बेसिकमा चाहिँ यो सबै सिस्टमदेखि लगेर चाहिँ सबै चिजहरू हामी बताउँछौँ र सिक्ने मौका पुरै हुन्छ। फिस हामी धेरै जस्तो घटाउनु जस्तो केही हुँदैन, रेफरल बोनस हामी दिन्छौँ। रेफर गर्नुभयो भने तपाईँलाई चाहिँ हामी रेफर दिन्छौँ। सिकाउने पुरै हो। चार्ज पनि तपाईँको नर्मली अरूभन्दा चाहिँ कमै राखेका छौँ चार्जर पनि है। यतातिर आउने तपाईँको बेसिकको चार्जर हामीले कम राखेका हुन्छ है। यो अहिले फी चाहिँ यसमा भन्न मिल्दैन, तर अरूभन्दा चाहिँ कम छ है, don't worry. अरूभन्दा चाहिँ हामीले नर्मली कमै राखेका हुन्छ, तर स्पेसल चार्ज हुन्छ यतातिर। बाँकी चिजहरू तपाईँलाई सबै चिज सिक्ने मौका तपाईँलाई सबै मिल्छ है। तपाईँलाई कम्प्लेन भन्ने हुँदैन है। मैले तपाईँलाई भनिसकेँ सबै चिजहरू हामी तपाईँलाई सिकाउँछौँ। अपडेट कसरी गर्ने, कसरी के गर्ने, कसरी के गर्ने, कसरी टाइपिङ गर्ने, कसरी के गर्ने भन्ने चिजहरू जति छन् है, मोर देन सफिसियन्ट तपाईँले सिक्ने मौका प्राप्त गर्न सक्नुहुन्छ। एमएनआरको सर्टिफिकेटहरू पनि अरूभन्दा पनि स्पेसल छ। अरूको ठाउँमा कस्तो मिल्छ थाहा भएन। एमएनआरको लागि सर्टिफिकेटहरू तपाईँलाई क्युआर कोडमा सर्टिफिकेट हुन्छ है। यतातिर तपाईँको स्पेसली यो चाहिँ सानो पेपरमा छ, हामीसँग ठुलो पेपरमा हुन्छ, जो पेपरभित्र छ है, हार्ड कपीमा हुन्छ। त्यस्तो टाइपको सर्टिफिकेट हुन्छ, युनिक टाइपको, यसमा क्युआर कोडवाला हुन्छ है। तपाईँलाई त्यो पनि यता मिल्छ, जो तपाईँको लागि चाहिँ एउटै बेनिफिट पनि हुन्छ। ओके, सो जति हुन्छ है, कसरी आउने, कहाँ छ त लोकेसन, कसरी थाहा पाउने, यसको लोकेसन थाहा पाउनु एकदमै सजिलो छ। यो तपाईँको लोकेसन भनेको चाहिँ घटाल स्कुल नजिकै छ। कहाँ छ? घटाल स्कुल नजिकै छ। यतातिर तपाईँको ब्यानरहरू लागेको पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। र अहिले चाहिँ बाहिरतिर हामी तपाईँलाई देखाउँछौँ र माथिबाट कसरी भ्यू हुन्छ माथिबाट पनि हामी देखाउँछौँ र तलतिर कसरी थाहा पाउने र सुडा चोकबाट तपाईँले सिधा उत्तरतिर जानुहुन्छ भने चाहिँ तपाईँको एमएनआर छ, घटाल स्कुल नजिकै छ है। घटाल स्कुलको लोकेसन हान्नु भए पनि एमएनआर तपाईँलाई देखिन्छ, एमएनआर कम्प्युटर है। तपाईँले सुडाबाट तपाईँको घटाल स्कुल कहाँ छ भनेर सर्च गर्नु होला, मिलिहाल्छ। एमएनआरको लोकेसन छ दुई तिन ठाउँमा तपाईँलाई मिल्छ, तर अहिले एमएनआर हेड अफिसमा नै छ, बाँकी ब्रान्चहरू बन्द छन्। र तपाईँले एमएनआर सुडामा आउनु होला र एमएनआर सुडा तपाईँको घटाल स्कुलको मेन गेटनिरै छ, घटाल स्कुलको मेन गेटनिरै छ है। जति हुन्छ यसलाई सेयर गर्नु होला।